म बोल्न जान्दैन भनेर भन्नुहुन्छ होला। हाँसी हाँसी होइन त?
हजुरलाई परेर भन्नुभएको हो। चौतारीमा जस्तो हावा कहाँ चल्छ र अन्त, दिनकै भेटघाट नभए नि तिमीतिरै मन त ए मायालो। खुसी हुनुहुन्छ अब आफ्नो छोरछोरीको प्रगतिमा बुवा आमा यसै खुसी हुनुहुन्छ। त्यही माथि अब अहिले त अब सबैतिरबाट सबैले माया गर्नुभएको छ, गाउँतिर नै। अब म सिरियस हुने चाहिँ एक्लै हुँदा मात्रै हो, साथीभाइको अगाडि सक्दिनँ फेरि। अब एक्लै हुँदा कोठामा अब त्यही अनुसारको मुड हुन्छ नि त, त्यही भएर खासै सिरियस हुने मान्छे चाहिँ होइन म फेरि। अब त्यो हुन्छ नि बाहिर हाँस्नेको भित्र मनमा पीडा हुन्छ भने जस्तै पीडा त खासै त छैन, तर जे होस् मलाई मन चाहिँ सिरियस गीत मनपर्छ। हाम्रो त हामी सधैँ सँगै छौँ। अब त्यो छुट्टिने च्याम्पियनमा मिल्ने बाहिर छुट्टिने भन्ने होइन, दाइ पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, म नि आफ्नो काममा व्यस्त छु। प्रायः लाइभ दुनियाँमा भेट भइरहेको छ, हाम्रो बेलुकाको काम छ नगरकोट दोहोरी साँझ, त्यहाँ पनि भेट भइरहेको छ। अब यो भर्खरै गएको कार्यक्रम चाहिँ म धादिङ ताल्तीमा गएको थिएँ, धादिङ मेरो गाउँ आफ्नै गाउँ भयो। त्यति बेला अब मेरो फर्स्ट टाइम अब जुन त्यो कार्यक्रमलाई के अरे कलाकारलाई इन्ट्री गर्ने बेला हुन्छ नि, त्यति बेला चाहिँ पञ्चे बाजासहित बाजा बजाएर हामीलाई तलबाट लानुभएको थियो। त्यो चाहिँ एकदम खुसीको पल, अब मेरो पहिलो अनुभव भनौँ न।
नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
के गर्दै हुनुहुन्छ हिजो आज?
अब हिजो आज खासै केही छैन, अब हामी कलाकार गाउने मान्छे, अब गाउने यताउता कहिले कस्तो कता कहिले कता त्यस्तै छ।
विशेष गरी स्टेज प्रोग्राममा त धेरै बिजी देखिन्छ हिजो आज होइन त?
ठिकै छ, अब त्यस्तो धेरै भन्ने पनि छैन, जे होस् फाटाफुट्टा पाइराखेको छ।
हो।
हजुर।
अनि अहिलेसम्म चाहिँ कति स्टेज प्रोग्राम जानुभयो होला यो जुन यो कोभिड-19 पछाडि चाहिँ?
कोभिड-19 पछि खासै त्यस्तो छैन। अब यो जुन एकादशीको मेलाहरू थियो त्यसमा चाहिँ लगातार 3-4 दिन भयो थियो, त्यति हो।
है, धेरै दर्शक श्रोताहरूले अस्मिताको अनुहार हेर्न खोज्नु भएको थियो।
हजुर।
हुन त लाइभ दोहोरीमा धेरै अनुहार हेर्दै आउनु भएको छ, तर चाहिँ रियल चाहिँ तपाईँ बोलेर चाहिँ अनुहार देख्न पाए हुन्थ्यो भनेर धेरै दर्शक श्रोताहरूको माग थियो। त्यही कारणले गर्दाखेरि पनि आज विशेष गरी तपाईँसँग जोडिने मौका मिलेको छैन। धेरैभन्दा धेरै माया गर्नुहुन्छ ती दर्शक श्रोताहरूले एकचोटि अस्मितालाई मिडियामा ल्याइदिन पाए हुन्थ्यो भनेर भन्नुहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यही त, धेरैले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। म यो मिडियामा आउने चाहिँ पातलो आउने चाहिँ म खासै बोल्न जान्दिनँ, त्यही भएर नि अलि टाढै छु योबाट। अब हुन त मेला बेला मौकामा बोलिरहेको छु हजुरबाट, च्याम्पियनको बेलामा नि भइरहेको थियो कुराकानी, त्यसपछि अलि लामो समय भयो आज भनौँ न।
है, कस्तो लागिरहेको छ लामो समयपछि विशेष गरी क्यामेरा अगाडि बोल्दै गर्दाखेरि?
हजुर।
हुन त लाइभ दोहोरीमा धेरै गाउनुभएको थियो, त्यस्तो फरक त नलाग्ने, तर पनि केही नयाँ अनुभव छ?
अब नयाँ अनुभव हामी गाउने मान्छेलाई गाउनै सजिलो लाग्छ, बोल्न अलि अप्ठ्यारो लाग्छ, अरू नयाँ खासै केही छैन।
बोल्नु है।
हजुर।
तिमी दर्शकहरूले अर्को कुरा पनि सोच्न सक्नुहुन्छ कि जुन यो दोहोरी च्याम्पियनमा छँदै गर्दाखेरि चाहिँ धेरै कलाकारहरू मिलेर बस्नुहुन्थ्यो, सँगै गाउनुहुन्थ्यो, जुन चाहिँ ती शब्दका टुक्काहरू पनि मिली मिली दोहोरी च्याम्पियनमा गाउँदै गर्दा अब दोहोरी च्याम्पियन पछाडि चाहिँ यी कलाकारहरू फेरि सँगै मिलेर काम गरेका छन् कि छैनन् होला भन्ने खालको कुरा आउन सक्छ।
हजुर। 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 हजुर।
जुन जीवन सिग्देल अनि चाहिँ अस्मिता डिसी, त्यस्तै गरी चाहिँ रिता रावत अनि सबिन आचार्य जस्तै अन्य अन्य जोडीहरू जस्तै हजुरहरूको चाहिँ के छ
हजुर। हजुर। हाम्रो त हामी सधैँ सँगै छौँ। अब त्यो छुट्टिने च्याम्पियनमा मिल्ने बाहिर छुट्टिने भन्ने होइन, दाइ पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, म नि आफ्नो काममा व्यस्त छु। प्रायः लाइभ दुनियाँमा भेट भइरहेको छ, हाम्रो बेलुकाको काम छ नगरकोट दोहोरी साँझ, त्यहाँ पनि भेट भइरहेको छ। हामी त्यति टाढा छैनौँ, सँगै छौँ।
है?
हजुर।
दोहोरी च्याम्पियनका कुरा मैले आज केही पनि गर्दिनँ, किनभने दोहोरी च्याम्पियनको विषयमा धेरै कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई पनि केही न केही दुःख लाग्न सक्छ।
हजुर।
र चाहिँ पछिल्लो समयमा लाइभ दोहोरी सँगसँगै विशेष गरी अफिसियल गीतहरू रेकर्ड भएको छ कि छैन?
अफिसियल भएको छ, अब केही समयपछि आउँदैछ।
भएको छ है।
अब त्यो यति बेलालाई गोप्य नै राखौँ न, आइसकेपछि फेरि कुराकानी गरौँ न त्यसको बारेमा। अब सायद त 2-4 दिनमा आउँछ एउटा नयाँ गीत चाहिँ। एल्बमहरूमा रेकर्ड चाहिँ अब 2-3वटा भएको छ लगत्तै, जे होस् आउँछ बिस्तारै पालै पालो।
यति मिठो बोल्ने मान्छे तर पनि बोल्न जान्दिनँ भनेर भन्दै गर्दाखेरि अब फेरि एउटा तपाईँको आवाजबाट एउटा गीत दर्शकहरूले सुनाउन चाहन्छ, कुनै एउटा गीत।
हस्। अब गीत त मैले पहिला पनि च्याम्पियनभन्दा पहिला पनि धेरै गाएको थिएँ, एल्बमहरूमा 2-3वटा गाएको थिएँ। त्यसमध्ये मेरो तेस्रो एल्बम चाहिँ शक्ति कुमार गोदारा मेरो आवाजमा रहेको थियो र दिपेन्द्र ठकुरी दाईको लय शब्द थियो। मलाई नि मनपर्ने गीत भनौँ न लय शब्द। चौतारीमा जस्तो हावा कहाँ चल्छ र अन्त, चौतारीमा जस्तो हावा कहाँ चल्छ र अन्त, दिनकै भेटघाट नभए नि तिमीतिरै मन त ए मायालो।
शरीरले टेकेर रहेछ लचकै लच्कियो अरेली, ए जोबानै दिम जस्तो भएछ मायाले झिम्काउँदा परेली, ओइ जोबानै दिम जस्तो भएछ मायाले झिम्काउँदा परेली। धन्यवाद।
कति मिठो गीत रहेछ है। र चाहिँ विशेष गरी लाइभ दोहोरी गाउँदै गर्दाखेरि चाहिँ स्याड किसिमका लाइभ दोहोरीका शब्दहरू प्रयोग गर्न चाहिँ अलि सजिलो लाग्छ कि अलि रमाइलो टाइपको चाहिँ कस्तो किसिमको चाहिँ हजुरलाई सजिलो सहज लाग्छ?
अब सजिलो अजिलो भन्दा नि गाउन परेपछि सबै गाइन्छ गाउन चाहिँ। अब म आफैले भन्नुभन्दा नि अरूले अरूको दाइ दिदीबाट साथीभाइबाट सुन्दाखेरि चाहिँ तिमीले सिरियस गीतहरू चाहिँ अलिक राम्रो गाउँछौ है भन्नुहुन्छ, अब त्यही होला।
तर मनपर्ने हजुरलाई चाहिँ कुन हो बढी?
मलाई सिरियसै मनपर्छ। हजुर एकदम।
सिरियसै मनपर्छ है। किन मान्छे पनि त्यस्तै सिरियस हुनुहुन्छ?
छैन, मान्छे त म जति बेला नि हाँसिरहने मान्छे हो। अब त्यो हुन्छ नि बाहिर हाँस्नेको भित्र मनमा पीडा हुन्छ भने जस्तै पीडा त खासै त छैन, तर जे होस् मलाई मन चाहिँ सिरियस गीत मनपर्छ।
अलिअलि छ, सिरियस मनपर्छ है।
हजुर।
ल ठिक छ। अब चाहिँ आगामी यात्रा जुन दोहोरी च्याम्पियन त सकिसक्यो होइन, जुन सिजन 1 त सकिसक्यो, अब आगामी यात्रामा चाहिँ तपाईँको जुन भविष्य पनि धेरै दर्शक श्रोताहरूले जुन यो लाइभ दोहोरी सँगसँगै दोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ धेरै राम्रो देखिराख्नु भएको छ होइन, तपाईँको चाहिँ कस्तो होला यात्रा चाहिँ, के सोच्नु भएको छ आगामी यात्रा चाहिँ? यो लाइभ दोहोरीलाई पनि निरन्तरता दिने, अफिसियललाई पनि निरन्तरता दिने, अथवा चाहिँ एक विधालाई निरन्तरता दिने, के छ मन चाहिँ
अब हामी यो क्षेत्रमा लागिसकेपछि एउटा विधा मात्रै अँगाल्छु भन्दा नि अलि राम्रो भइन्न कि होइन। अब हामी कलाकार भइसकेपछि सकेसम्म सबैतिर समेटेर जान पाए राम्रो। मेरो यो मात्रै गर्छु भन्ने छैन। अब हेर्दै जाऊँ लाइभ दोहोरी, हामी लाइभ दोहोरीबाटै आएको कलाकार, लाइभ दोहोरी गाउँदिनँ भन्न नि मिल्दैन। अब लाइभ दोहोरी सँगसँगै एल्बममा पाएको अवसरहरू आफूले गर्ने कामहरू गरिरहेको छु। हजुर।
गरिराख्नुहुन्छ? अनि घरतिरबाट प्रतिक्रिया के छ? जुन पछिल्लो समयमा यति धेरै चर्चामा आउँदै गर्दाखेरि सानो मान्छे यति धेरै चर्चामा आउँदाखेरि घरतिरबाट जुन आफन्तजन अनि घर परिवारबाट चाहिँ के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ अब आफ्नो छोरछोरीको प्रगतिमा बुवा आमा यसै खुसी हुनुहुन्छ। त्यही माथि अब अहिले त अब सबैतिरबाट सबैले माया गर्नुभएको छ। गाउँतिर नि अब पहिला पहिला युट्युबमा मात्रै आउँथ्यो, आजकल टिभीमा नि कार्यक्रम जान्छ। गाउँतिर त टिभीमै हो हेर्ने, युट्युब हुँदैन होइन, नेट हुँदैन। खुसी हुनुहुन्छ अब टिभीमा हेर्न पाउनु भएको छ, त्योभन्दा खुसी अरू के हुन्छ र।
है, एकदमै खुसी हुनुहुन्छ है।
एकदमै।
र चाहिँ तपाईँलाई जुन पछिल्लो समयमा थोरै अर्को कुरा पनि जोड्न चाहन्छु, यति धेरै चर्चामा आउनु भएको छ, धेरैले खोजिराख्नु भएको छ, दर्शकहरू सँगसँगै मिडियाहरूले चाहिँ कति खोज्नु भएको छ हजुरले?
मिडियाले पनि खोजिरहनु भएको छ, बरु म आफै अलि कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु भन्ने जस्तो टाइम दिन पाएको छैन, तर खोज्न चाहिँ खोजिरहनु भएको छ।
म बोल्न जान्दैन भनेर भन्नुहुन्छ होला, हाँसी हाँसी होइन त?
हजुरलाई परेर भन्नुभएको हो।
के भन्नुहुन्छ उहाँलाई चाहिँ त्यही भन्नुहुन्छ? अझ जस्तै चाहिँ कोही जुन स्टेज प्रोग्रामहरूमा सँगसँगै स्टुडियोहरूमा व्यस्त भएको बेला चाहिँ फोन गर्नुहुन्छ होला होइन त?
अब यस्तो हुन्छ, अब यति बेलाको टाइममा अलिक व्यस्तता नै छ। अब फेरि अब बोल्नको लागि नि केही विशेष त हुन पऱ्यो नि त। अब त्यत्तिकै आएर ए म यस्तो यस्तो भनेर भन्ने कुरो नि भएन, केही खास भएसम्म बोल्ने हो हामी पनि होइन। अब मिडियाकोबाट नि फोन त आइरहेको छ, अब चिनेकै दाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, फोन गरिरहनुहुन्छ। अब म कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु भ्याएसम्म त बोलिरहेको छु। अब बोल्न पनि इन्टरभ्यूको लागि त खास विशेष केही काम हुन पऱ्यो नि त, विशेष काम नभइकन अब त्यतिकै बोलेर नि भएन। अब विशेष विशेष भएको बेलामा टाइम दिइरहेको छु, बोलिरहेको छु, राम्रै छ।
राम्रै छ, ल ठिक छ।
हजुर
अनि जुन टिकटकतिर पनि तपाईँका भिडियोहरू धेरै रुचाइन्छ होइन, धेरै राम्रो फ्यान फलोवर्स पनि टिकटकमा बट्याउनु भएको छ, धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ र त टिकटकमा पनि धेरैले माया गर्दै आउनु भएको छ।
एकदम।
सबैभन्दा बढी चाहिँ तपाईँलाई टिकटकमा चाहिँ कस्तो किसिमको भिडियो बनाउँदा अझै बढी चाहिँ दर्शकहरूले माया गरे जस्तो कमेन्टहरू अनि भ्युजहरूको आधारमा
मलाई चाहिँ अब प्रायःले हाँसेकै देखिरहनु भएको छ होइन। म अब फेरि सिरियस गीतमा नि म एकजना हाँसेपछि मेरो हाँसो कन्ट्रोलै हुँदैन, प्रायः जसो सिरियस भिडियो नि हाँसिरहेको हुन्छु। त्यही भएर कहिलेकाहीँ सिरियस भिडियो बनाए नि होइन हजुरलाई हाँसेकै सुहाउँछ, हाँसेरै भिडियो बनाउनुहोस् भन्नुहुन्छ, त्यही हो।
है?
हजुर।
तर तपाईँलाई त सिरियसमा पनि त कहिलेकाहीँ त्यस्ता सिरियस टिकटकहरू हाल्दै गर्दाखेरि त्यस्ता सिरियसमा पनि त निकै नै सिरियस देखिन्छ नि तपाईँलाई त, जुन मोडलिङ क्षेत्रमा पनि होइन, जुन सिरियस हुन पनि सक्ने हाँस्न पनि सक्ने हुँदाखेरि त्यतातिर चाहिँ के सोच्नु भएको छ कि छैन?
म सिरियस हुने चाहिँ एक्लै हुँदा मात्रै हो, साथीभाइको अगाडि सक्दिनँ फेरि। अब एक्लै हुँदा कोठामा अब त्यही अनुसारको मुड हुन्छ नि त, त्यही भएर खासै सिरियस हुने मान्छे चाहिँ होइन म फेरि, होइन।
होइन है। तर टिकटकमा भिडियो बनाउँदाखेरि त खिच्ने मान्छे त एकजना हुनुहुन्छ होला
कहिलेकाहीँ अब त्यो आफै राखेर नि खिचिन्छ।
है।
हजुर।
ल ठिक छ। अनि चाहिँ जुन स्टेज प्रोग्रामहरूमा जाँदै गर्दाखेरि अर्को कुरो है, अब अन्तिम अन्तिममा छौँ किनभने तपाईँलाई पनि व्यस्त हुनुहुन्छ, व्यस्त मान्छेलाई चाहिँ धेरै हामीले चाहिँ रोक्न चाहन्नौँ। विशेष गरी स्टेज प्रोग्रामहरूमा जाँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी स्टेज प्रोग्राममा चाहिँ सबैभन्दा बढी आफूलाई चाहिँ सहज लागेको अनि चाहिँ केही रमाइलो पलहरू एउटा सुनाइदिनुहोस् आज दर्शकहरूलाई चाहिँ, जुन रमाइलो पल आजसम्मको चाहिँ सबैभन्दा बढी रमाइलो पल।
अब त्यस्तो रमाइलो पल भनेर कार्यक्रममा गइसकेपछि प्रायः ठाउँ सबै रमाइलै हुन्छ, हामी रमाउनै जाने, अरूलाई रमाइलो गराउनै जाने हो हुन त। अब त्यो विशेष यति बेला अब यस्तो खास भन्ने केही छैन। अब यो भर्खरै गएको कार्यक्रम चाहिँ म धादिङ ताल्तीमा गएको थिएँ। धादिङ मेरो गाउँ, आफ्नै गाउँ भयो। त्यति बेला अब मेरो फर्स्ट टाइम अब जुन त्यो कार्यक्रमलाई के अरे कलाकारलाई इन्ट्री गर्ने बेला हुन्छ नि, त्यति बेला चाहिँ पञ्चे बाजासहित बाजा बजाएर हामीलाई तलबाट लानुभएको थियो। त्यो चाहिँ एकदम खुसीको पल, अब मेरो पहिलो अनुभव भनौँ न, त्यति बेला चाहिँ धेरै खुसी लागेको थियो। अरू खासै केही छैन।
अनि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ जुन हुन्छ नि, जुन आफ्नै गाउँमा गएर स्टेजमा चाहिँ त्यति धेरै तपाईँका छिमेकीहरू साथसाथमा आफन्तहरू आएर तपाईँलाई हेर्दै गर्दा, तपाईँले गाउँदै गर्दा त्यतिखेरको अनुभव थोरै बताइदिनुहोस् अन्तिममा।
अब त्यो बताउन सक्ने नै छैन, एकदमै खुसी म। अब हुन्छ नि अरू कार्यक्रममा जाँदाखेरि अब खासै कसैले चिनेको हुन्न, अब त्यहाँ गएर आफ्नै गाउँ आफ्नै धादिङ भनेपछि धादिङको कलाकार धादिङ भनेपछि धेरै माया हुन्छ नि त, आफ्नो ठाउँ आफ्नो ठाउँ भनेपछि। अब त्यहाँ आफन्त पनि धेरै आउनुभएको थियो, सबैसँग भेट्न पाइयो, एकदमै खुसी थिएँ।
खुसी लाग्यो है।
हजुर।
ठिक छ, अब चाहिँ धेरै व्यस्त मान्छेलाई हामीले धेरै रोक्न पनि चाहन्नौँ र चाहिँ अर्को पटक फेरि त्यस्तै सहज भयो भने अलि तपाईँको फुर्सदको समय मिलाएर चाहिँ धेरै दर्शक श्रोताहरूमा तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। धेरै माया गर्नुहुन्छ, टिकटकदेखि लिएर युट्युबदेखि लिएर फेसबुकदेखि लिएर हरेक ठाउँमा माया गर्नुहुन्छ। अझै भनेर भन्ने हो भने त फेसबुकमा धेरै ग्रुपहरू पनि पछिल्लो समयमा म देख्दै आएको छु, अस्मिता डिसी सपोर्टर ग्रुप, यस्ता यस्ता धेरै ग्रुपहरू देख्दै आएको छु। त्यस्ता धेरै माया गर्ने दर्शक श्रोताहरूले अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदै?
सर्वप्रथम त हजुरलाई धन्यवाद, मलाई यति बोल्ने मौका दिनुभयो र सम्पूर्ण अब मलाई हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। धेरै माया गर्नुभएको छ, यस्तै साथ यस्तै माया सधैँभरि पाइराखौँ भन्न चाहन्छु। धन्यवाद।
हस् हुन्छ, आजको लागि चाहिँ छुट्टी। हस्, Thank you.
हस्, धन्यवाद।